सुकुम्बासीलाई राजधानीबाट सर्लक्कै उठाएर लजमा राख्दै बालेन, वास्तविक सुकुम्बासी भने बालेनको साथमा देखिए।
भत्काउँछ भने पनि हामी त रेडी हो, दिन्छौँ हामी पनि होइन। पछिको लागि अब फ्युचरमा केही राम्रो हुन्छ भने त अब हामी त त्यसकोमा ठिक छौँ।
घरबार विहीन बनाउँदाखेरि पनि तपाईँ बालेन सरकारको काम ठिक भन्दै हुनुहुन्छ?
होइन, पछिको लागि हेर्नु पऱ्यो नि त, अहिलेको लागि भत्कायो भनेर मात्र पनि भएन नि त। पछिको लागि आफ्नो अब हाम्रो पनि छोराछोरीहरू यतै बस्छन्, पछिको लागि राम्रो होस् भनेर चाहिँ हामी त सहमत छौँ। हामी त
सबै उहाँहरूकै हातमा छ। हामीलाई मारे पनि उहाँहरूकै हात, हामीलाई राखे पनि उहाँहरूकै हात।
मम्मी ड्याडीहरू सबैले भत्काए पनि हुन्छ, पछिको लागि राम्रो हुन्छ भने भत्काउँदा ठिक हो भनेर भन्नुभएको थियो होइन।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा शनिबार वा आइतबार भित्र काठमाडौँका खोला नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गरिने भएको छ।
सुन्यौ नि होइन, जसरी अहिले चाहिँ सुकुम्बासीको घरमा डोजर लाउनु पाइँदैन भनेर उफ्रिरहेका छन् केही मानिस उकास्नेहरू, खालि उकास्न जानेका छन्, मान्छेलाई होइन विरोध गराउन जानेका छन्। हो त्यस्ताहरूले सुन्यौ नि होइन, वास्तवमा भन्नुपर्दाखेरि वास्तविक सुकुम्बासीहरूलाई सरकारले व्यवस्था गरिकन उहाँहरूलाई चाहिँ आह्वान गरिराख्नु भएको छ, तपाईँहरूले खाली गर्नुहोला, हामीले डोजर लाउँदैछौँ भनेर चाहिँ भनिसक्नु भएको छ। अनि के को लागि विरोध गर्नु पर्यो? बालेन सरकारले गरेको काम यो नराम्रो होइन, राम्रो हो, तर यसमा हेर्दाखेरि गरिबलाई मारियो भन्ने छ। तर जसरी झुप्रो झाप्रा त्यो फोहोरमा बस्नु भएको थियो, उहाँहरूलाई एउटा राम्रो ठाउँमा व्यवस्था गरिवरी त्यो ठाउँ चाहिँ सफा गर्ने काम भइरहेको छ। त्यो सफा केवल बालेन शाहको लागि होइन, त्यो सफा हाम्रो नेपालकै लागि हो। किनभने जुन बस्तीहरूमा एकदम फोहोर मैला हुन्छ, एकदमै झुप्रा झाप्री देखेकोले गर्दाखेरि सहरको जुन रूप पनि कुरूप देखिएको छ, बाहिरबाट आउने पर्यटकहरूले हेर्दाखेरि पनि एकदमै नराम्रो देखिएको छ। अब त्यो कुरालाई चाहिँ एकदमै राम्रो गरी सहरीकरण, एकदमै बजारीकरण गर्नको लागि सफा गर्दाखेरि अब टाउको दुखिया छ केही विरोधीहरू, ती विरोधीहरू कि यस्तो विरोधीहरू छन् कि बालेन शाहले जुनै काम गरे पनि विरोध गर्न मात्रै जानेको छ, मान्छे उकास्न जानेको छ। त्यो बाँदरले न आफू घर बनाउँछ, अरूलाई पनि बनाउनु दिँदैन भनेको जस्तै मान्छेलाई उकास दिन्छ के, मान्छे उकास दिन्छ। अनि मान्छेलाई के काम के न्यु होइन, कहाँबाट न्यु पाउँ, न्यु पाइहाल्छ। त्यो भएर बालेन शाहले गर्नुभएको यो काम राम्रो छ। यति भनिरहँदाखेरि जो सुकुम्बासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले मन नदुखाउनु होला, तपाईँहरूको लागि पनि राम्रो हुनेछ, राम्रो गरिँदैछ होइन। जस्तो ठाउँमा तपाईँहरू बस्दै हुनुहुन्थ्यो त्योभन्दा पनि राम्रो ठाउँमा बस्ने तपाईँहरूको व्यवस्था भइरहेको छ भने तपाईँहरूलाई भोलि रोजगारीको व्यवस्था पनि हुन्छ भने किन आखिर त्यो आखिर बालेन शाहको लागि मात्रै होइन नि त, त्यो त तपाईँहरूको लागि पनि हो। तपाईँहरू पनि राम्रो ठाउँमा बस्नुहोस्, राम्रो काम गर्नुहोस् होइन, त्यो सहर पनि सफा होस् होइन, सहरको एकदमै राम्रो होस्, कुरूप नहोस् होइन। हरेक कुरा चाहिँ छ नि त यहाँनिर। तपाईँको त्यो ठाउँमा त्यसरी नै बसिरह्यो भने फोहोर मैला हुन्छ, फोहोर मैलाबाट चाहिँ धेरैभन्दा धेरै बिमार पनि मानिसहरू हुन्छ। त्योभन्दा त कमसेकम त्यसलाई व्यवस्था गरिकन त्यो ठाउँलाई एउटा राम्रो सफा गर्नु भनेको नराम्रो त होइन नि त होइन। तर तपाईँहरू यो जुन छ नि विरोध गर्नेहरू, तपाईँहरूलाई उचाल्ने मान्छेहरूको पछि नलाग्नुलाई सरकारले राम्रो काम गर्दैछ, तपाईँ हाम्रै हितको लागि काम गरिरहेको छ, नेपाल र नेपाली जनताकै हितमा काम गरिरहेको छ होइन। यहाँ तपाईँहरूलाई अनेकौँ अनेकौँ कुरा लाएर चाहिँ तपाईँहरूलाई उकास्ने काम पनि गरिरहेका छन् केही त्यस्ता तत्त्वहरू जसले आफू पनि गर्न सक्दैन, अरूले गरेको पनि देख्नै सक्दैन, जो एकदमै सङ्कुचित भावना बोकेका छन् तीहरूले त्यस्तो गरिरहेको छ। तपाईँहरूलाई पनि राम्रो व्यवस्था होस् होइन। र म सरकारलाई यो पनि अनुरोध गर्न चाहन्छु, सरकार जसरी उहाँहरूलाई चाहिँ अहिले निकालिएको छ, उहाँलाई चाहिँ एउटा जुन अपार्टमेन्टमा राख्ने कुराहरू भइरहेको छ होइन, त्यो त्यति मात्रै नभएर उहाँहरूलाई पनि रोजगारीको सिर्जना, विशेष गरेर उहाँहरूलाई रोजगारीको सिर्जना पनि चाँडोभन्दा चाँडो मिलाइदिनु म अनुरोध पनि गर्न चाहन्छु।